नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ होइन त? हजुर, म पनि सन्चै छु। फेरि आज हामी हाम्रो सामाजिक अध्ययन तथा सृजनात्मक कला अन्तर्गत एकाइ 3 अर्थात् सामाजिक समस्या र समाधान अन्तर्गत केही विषयमा छलफल गर्न भेला भएका छौँ र हाम्रो आजको विषय रहेको छ विद्यालयमा रहेका असहाय तथा अपाङ्गता भएका व्यक्तिहरू भनेर रहेको छ है। यो चित्र हेरौँ एकचोटि है त। यहाँ के देख्नुहुन्छ भाइ बहिनीहरू, एकचोटि हेर्नु त। हुन त हजुरहरूलाई पनि कति कुरा याद आयो होला होइन? हाम्रो घरमा, छिमेकमा अथवा आफूसँगै पढ्ने साथी अथवा आफ्नोभन्दा ठुलो कक्षा अथवा सानो कक्षाको भाइ बहिनी अथवा दाइ दिदीहरू पनि कोही न कोही त विद्यालयमा त्यस्तो देख्नुभएको होला। जस्तो यहाँ हेर्नु त, यो चित्रमा के देख्नु भएको छ? यहाँ यो टी सर्ट लाउनेले के लाउनु भएको छ, के बोक्नु भएको छ साइडमा यसरी? हो, बैशाखी। बैशाखीको सहाराले हिँड्न सक्नुहुन्छ, उहाँको खुट्टामा समस्या छ, सही। अनि दोस्रोमा नि यहाँ के छ थाहा छ? यहाँ दोस्रोमा पनि र अन्तिममा पनि हेर्नुहोस् त, यहाँ हो एकजना व्यक्ति केमा बस्नु भएको छ? कुर्सी जस्तोमा। यसलाई के भनिन्छ? सही, व्हिलचेयर भनिन्छ। व्हिलचेयरमा कस्तो व्यक्ति बस्नुहुन्छ? जसको खुट्टाले राम्रो काम गर्दैन अथवा खुट्टाले काम गर्दैन, हिँड्नलाई समस्या हुन्छ, बैशाखीको मात्रै सहाराले पनि हिँड्न जो सक्नुहुन्न, उहाँहरूलाई के को व्यवस्था गरिएको हुन्छ? हो, व्हिलचेयरको व्यवस्था गरिएको हुन्छ। त्यस्तै यहाँ माथिको अर्को तेस्रो नम्बरकोमा एकजना म्याडमले एकजनालाई अर्को एकजनालाई समातेर लाँदै हुनुहुन्छ। अनि उहाँको हातमा के छ हेर्नुहोस् त, छडी छ अनि आँखामा चस्मा छ। के होला? सही हो, उहाँले आँखा देख्न सक्नुहुन्न। अनि उहाँले आँखा नदेख्दाखेरि के त लट्ठीको सहारा अनि साथीभाइ अथवा आफन्त कसैको सहारामा उहाँले एक ठाउँबाट अर्को ठाउँ जाने आउने गर्नुहुन्छ। अनि यहाँ हेर्नु न, अर्कोमा हातले इसारा गर्दै गरेको छ नि, साङ्केतिक भाषा भनेको थाहा छ है? हो नि, जसको आवाज हुँदैन, जसले बोल्न सक्नुहुन्न, उहाँहरूले के गर्नुपर्छ हुन्छ? इसाराले म तिमीलाई माया गर्छु त्यसरी भन्नुहुन्छ हो कि होइन? भाइ बहिनीहरू, म्यामले के गर्ने रे? म्यामले विद्यार्थीहरूलाई माया गर्छु इसारा गर्ने हुन्छ नि त, इसाराले गरिन्छ। दुई खाले हुन्छ, गाउँघरमा इसारा बेग्लै हुन्छ भने इसाराकै अथवा साङ्केतिक भाषा पनि पढ्न पाइन्छ नि भाइ बहिनीहरू। त्यसैले जसले बोल्न सक्नुहुन्न, जसले सुन्न सक्नुहुन्न, उहाँहरूले साङ्केतिक भाषा भनिन्छ, त्यस्तो पढाउने विद्यालयहरूमा पनि पढ्नुहुन्छ। त्यस्तै यहाँ खुट्टै रहेनछ आधा है, हुन्छ त्यस्तो नहुनु राम्रो भयो भने पनि के हो त? बिचरा हो त? होइन, सक्षम हो। दुईटा बैशाखीको सहाराले उहाँले आफ्नो काम सबै गर्नुहुन्छ। त्यस्तै गरेर यहाँ उहाँले समातेर हिँड्दै हुनुहुन्छ। यो लट्ठी जस्तो यस्तो घुमाएको वाकर पनि भन्छ यसलाई, समातेर हिँड्दै हुनुहुन्छ। त्यस्तै गरेर यहाँ पनि आँखा भरेको, आँखा नदेख्ने हुनुहुन्छ, यहाँ हुनुहुन्छ है। यस्तो खालको शारीरिक अशक्तता भएको पनि भन्छौँ हामीले, अथवा के पनि भन्छौँ थाहा छ? हो, फरक क्षमता भएका भन्छौँ। के भन्छौँ रे? हो, फरक क्षमता भएको। हामी जस्तै हो। अब एउटा हात, मेरो दुइटै हात छ, म दुइटै हातले गर्छु। कसैको दुईटा हात छैन भने उहाँहरूले के को प्रयोग गर्नुहुन्छ? खुट्टाको पनि प्रयोग गर्न सक्नुहुन्छ। थाहा छ कसैले त्यसरी गरेको देखिया छ? ओके, ठिक छ है। अब भाइ बहिनीहरू, यसैसँग सम्बन्धित भएर हामीले आज अपाङ्गता भएको व्यक्तिहरू हामीले विद्यालयमा पनि हुनुहुन्छ, कति देख्छौँ अथवा बाहिर पनि देखेका छौँ। त्यस्तै अपाङ्गता भएको व्यक्तिहरू अर्थात् फरक क्षमताको व्यक्तिहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ है। अब नि हजुरहरूको छेउमा एउटा दिदी, दुईजना दिदीको नृत्य देखाउँछु है। रमाइलो लाग्छ नाच हेर्न? मलाई पनि मनपर्छ। तर अन्तिममा एउटा कुरा सोध्छु नि फेरि, उहाँहरू दुईजनाले एउटै ड्रेसअप लाउनु भएको छ, एउटै गहना पोते लाउनु भएको छ, उस्तै नाच्नु भएको छ, तर काहीँ काहीँ केही फरक छ कि पत्ता लगाउने है। ल, यो नृत्य हेऱ्यौँ एकछिन। रोके भाइ बहिनीहरू, केही भयो? सही हो। यहाँ नाच्ने एकजना दिदीको के छ? सही हो, गुड। एउटा मात्रै खुट्टा छ, उहाँले एउटा खुट्टाले नाचिरहनु भएको छ अनि सँगै नाच्नेले दुइटै खुट्टाको प्रयोग गरेर नाच। केही गाह्रो भयो होला, अभ्यास गर्नुभयो अनि उहाँले एउटै खुट्टाले नाच्नु भएको छ। अनि उहाँको नाम के हो थाहा छ? रोमा नेउपाने दिदी हो। उहाँले यसरी नै नाचेर देश विदेशमा पुरा नाम कमाउनु भएको छ। उहाँले राम्रो जीविकोपार्जन गर्नुभएको छ। अब के त यस्तो फरक क्षमता हुनु, अपाङ्गता हुनु गलत हो त? नहुनु राम्रो, सही, नहुनु राम्रो। तर भएको रहेछ भने पनि उहाँहरूले त्यो क्षमतालाई प्रयोग गर्नुहुन्छ। हामीले उहाँहरूमाथि दया गर्ने होइन, माया देखाउनुपर्छ होइन, उहाँहरूलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ। थाहा छ? गरा छ? ओहो, गरा रहेछ कतिजनाले। ल पुरै हेरौँ है त। भाइ बहिनीहरू देख्नुभयो कस्तो लाग्यो नृत्य? कति राम्रो है। त्यहाँ दुइटै खुट्टा हुने र एउटा मात्रै खुट्टा हुनेले नाचेकोमा केही फरक पाउनुभयो? छैन। त्यसो भए हामीले हाम्रो हेर्ने दृष्टिकोणमा किन फरक गर्ने? गर्नुहुन्छ त? हुँदैन। क्षमता सबैमा हुन्छ, त्यति नै हो। उहाँहरूलाई काहीँ न काहीँ केहीमा केही उहाँहरूमा कमी रहेको छ, तर त्यो कमीमा पनि सबैको माया, ममता, साथ, सहयोग भयो भने कति राम्रो गर्न सक्नुहुन्छ है। अब हामीले पनि साथीहरूलाई माया गर्नुपर्छ अनि सहयोग गर्नुपर्छ। गुड हो, सबैले गरेको छ है। अब त्यस्तै केही फरक क्षमताको केही साथीहरू, दाइ दिदीहरूको बारेमा हामी हेरौँ। ल हेर्नु त यो तस्बिर, यहाँ बेन्चमा सबैजना बस्नुभएको छ, तर यहाँ हेर्नु त, यहाँ दिदी कति खुसी साथ पढ्नु भएको छ है। अनि यहाँ हेर्नु त व्हिल चेयर हो, यसलाई के भन्छ? Wheel chair. जसले दुइटै खुट्टाले हिँड्न सक्नु, दुइटै खुट्टामा क्षमता छैन, उहाँहरूले के प्रयोग गर्नुहुन्छ? Wheel chair. सही हो। पढ्न लेख्नलाई त उहाँहरूलाई केले रोक्यो त? रोक्दैन नि। अलिकति फरक छ, हामी दुईटा खुट्टाले कुदाउला, उहाँले व्हिल चेयर कुदाउनुहुन्छ, त्यति त हो नि, होइन त? त्यस्तै गरेर लु हेर्नुहोस् त भाइ बहिनीहरू, गर्नेलाई त जसरी पनि गरेको हुनुहुन्छ नि। उहाँले किन खुट्टाले लेखेको होला? यहाँ दिदीले किन खुट्टाले लेखेको होला भन्छु त? ल त नानी बाबु, स्याबास, उहाँको हात छैन, उहाँको हातले काम गर्दैन। हामीले जस्तो सर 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 हातले लेख्न सक्नुहुन्न सबैजनाले जस्तो, हामी मध्ये पनि कतिजनालाई समस्या होला। अनि उहाँले खुट्टाले अभ्यास गरेर के गर्नुभयो? खुट्टाले लेख्न सिक्नुभयो, पढ्नुभयो। त्यस्तै गरेर यहाँ हेर्नु त भाइ बहिनीहरू, यहाँ के गरेको बुझ्नुहुन्छ? कसैले बुझ्नुभयो, कसैले बुझाएको छैन भने म बुझाउँछु। यहाँ सानो हजुरहरू जस्तै साथी हुनुहुन्छ नि, उहाँले बोल्न सक्नुहुन्न अनि कान पनि सुन्नुहुन्न। प्राय थाहा छ कसले बोल्नु सक्दैन? जसले कान सुन्दैन उसले बोल्नु सक्दैन नि त। बोल्न नसकेपछि उहाँहरूले इसाराले आफ्नो कुराहरू के गर्नुहुन्छ? बुझाउनुहुन्छ, जसलाई स्कुलमा पनि हामीले पढ्न मिल्छ। यस्तै खालको साङ्केतिक भाषा भनिन्छ यसलाई। सङ्केतद्वारा व्यक्त गर्ने हुन्छ, त्यसलाई साङ्केतिक भाषा भनिन्छ। र साङ्केतिक भाषा सिकेर पढेर उहाँहरूले पनि ठुलो नाम गर्न सक्नुहुन्छ, धेरै काम गर्न सक्नुहुन्छ। अनि हेर्नु त भाइ बहिनी, हजुरहरूभन्दा अलिकति ठुलो हजुरहरूको दिदी है, यहाँनिर हेर्नु, आँखामा केही समस्या भयो जस्तो देखियो? सही हो, उहाँले आँखा देख्न सक्नुहुन्न, उहाँले आँखा देख्न सक्नुहुन्न। तर यो के होला जस्तो लागिरह होला है, रातो रातो त्यो कोठा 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 भएको के हुन्छ भने नि भाइ बहिनीहरू, उहाँहरूले पनि पढ्ने व्यवस्था हुन्छ र उहाँहरूले पढ्ने लिपि हुन्छ नि, हामीले क लेख्छौँ, ख लेख्छौँ, ए बी, हामी त पेन्सिलले लेख्छौँ, सुई सुई देख्छौँ। उहाँहरूले चाहिँ त्यो क ख ए बी चिन्हको लागि कोठा कोठा गरेको चाहिँ सङ्केतहरू हुन्छ। त्यस्तो खालकोलाई उहाँहरूले हातले थिचेर समाएर उहाँहरूले के गर्नुहुन्छ भने यो भनेको रहेछ भनेर पत्ता लगाउनुहुन्छ। यसलाई ब्रेल लिपि भनिन्छ। के भनिन्छ रे? सही, गुड, ब्रेल लिपि भनिन्छ। अनि भाइ बहिनीहरू, उहाँ अर्को दिदी हुनुहुन्छ, उहाँको छेउमा हेर्नु त यहाँ के रहेछ? क्रचेस, पेयर अफ क्रचेस पनि भन्छ नि, यसलाई के भन्छ? बैशाखी हो। उहाँले बैशाखी लिनुभएको छ किनभने उहाँको एउटा खुट्टा राम्रो छ, सध्य छ, तर उहाँको पनि एउटा खुट्टा छैन। यहाँ त्यति थाहा हुँदैन है, लुगा लाउँदाखेरि उहाँले कथक ड्रेस लाउनु भएको छ, थाहा छ? उहाँले कथकमा ब्याचलर गर्नुभएको छ, दुई दुईवटा विषयमा मास्टर्स डिग्री गर्नुभएको छ, धेरै पढ्नु भएको छ। उहाँले पनि धेरै कामहरू गर्नुहुन्छ, डान्सहरू देखाउनुहुन्छ, देश बाहिर जानुहुन्छ है, रोमा दिदीले जस्तै। यहाँ र यहाँ यति फरक छ, यहाँ बुझ्नुपर्छ भाइ बहिनीहरू। यो माथिको पहिलो चित्रमा चाहिँ के छ त? यो व्हिल चेयर हो। व्हिल चेयरमा बस्नु भनेको कम्मर मुनिको भाग भनौँ अथवा दुइटै खुट्टाले काम गर्दैन। जसको उहाँहरू व्हिल चेयरमा बस्नुहुन्छ भने जसको एउटा खुट्टा ठिक छ, एउटा खुट्टा मात्रै कमजोर छ भने उहाँहरू बैशाखीको सहाराले हिँड्नुहुन्छ। अब सानो कुरा भन्छु है त, अब भन्नुहोस् त हजुरहरूलाई थाहा छ आँखा नदेख्ने, कान नसुन्ने अथवा खुट्टाहरू अशक्त हुने अथवा दुइटै खुट्टा नचल्ने, एउटा खुट्टा नचल्ने जन्मजात हुन्छ, जन्मिँदै हुन्छ कि पछि पनि हुन सक्छ? सही हो, दुवैजनाले भनेको सही हो। जन्मजात पनि हुन्छ, जन्मिँदै कसैको खुट्टा त्यस्तै भएर जन्मेको पनि हुनसक्छ, आँखा नदेख्ने भएर जन्मेको पनि हुनसक्छ र स्वरै नआउने भएर पनि जन्मेको हुनसक्छ। पछि गएर कसैको आँखामा समस्या आएर बिस्तारै बिस्तारै आँखाको ज्योति गुम्ने पनि हुन्छ। आँखाको ज्योति गुम्नु भनिन्छ, अनि दृष्टि हेराइलाई दृष्टि भनिन्छ नि, अनि दृष्टि कम हुँदै गएपछि उहाँहरू दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्न सक्नुहुन्न। त्यस्तै गरेर कसैको जन्मिँदाखेरि खुट्टाहरू, हात खुट्टा जिउ सबै ठिक हुन्छ, बिस्तारै बिस्तारै के के कारणहरू हुन्छ, विविध कारणहरू, रोगहरूले खुट्टाहरू नचल्ने पनि हुनसक्छ अथवा कान सुन्न बन्द हुने पनि हुन्छ र दुर्घटनाबाट पनि त हुन्छ नि, सही हो, दुर्घटनाबाट कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अहिले भरे म अघि नाच्ने दिदीको फोटो देखाएर केही भन्छु नि है। रोमा दिदी भनेको थिएँ नि, अघि नाच हेऱ्यौँ नि हामीले, एक खुट्टाले नाचेको, उहाँको के रहेछ थाहा छ कहानी? उहाँ जन्मिँदा दुईटा खुट्टा उहाँको सधैँ थियो, उहाँलाई के पनि भएको थिएन। तर जब उहाँ 8 वर्षको हुनुहुन्थ्यो, उहाँले हिँड्दै गर्दाखेरि बाटो काट्दाखेरि ट्रकले उहाँलाई के गर्यो, किच्यो। सुरुमा ठिकै थियो, तर उहाँको खुट्टा नकाटिकन उपचार नहुने भयो र उहाँको खुट्टा के गरियो, काट्यो। उपचार गर्दा डाक्टरले खुट्टा काट्नुभयो र उहाँलाई साह्रै दुःख सुरुमा त भयो, मेरो जिन्दगी यस्तै रहेछ, अब म केही गर्न सक्दिनँ होला। किनभने कतिजनाले त के हुन्छ समाजमा, सबैजना तपाईँ हामी जस्तो बुझेको हुँदैन नि त है। कसले चाहिँ अब यसले त गरी खानै सक्दिनँ, अब खत्तम भयो, यसको त खुट्टै गयो है, बिहे हुँदैनदेखि लिएर के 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 सानैदेखि कुरा गर्ने हुन्छ नि, हो कि होइन? सुनेको छ गाउँघरमा है, यो यस्तो भयो उस्तो भयो भन्नुहुन्छ नि त। अनि उहाँलाई पनि चित्त दुख्यो, दुख गाह्रो भयो, कति मन दुख्यो होला नि। तर बिस्तारै जब काटेको खुट्टा जाति हुँदै गयो नि, अनि उहाँले भित्तातिर हेरेर, ऐना हेरेर एउटै खुट्टाले नाच्ने अभ्यास गर्न थाल्नुभयो। किन दुईटा खुट्टा हुँदा उहाँ राम्रो नाच्ने हुनुहुन्थ्यो अरे, उहाँलाई नाच्न धेरै मन पर्थ्यो। उहाँले एउटै खुट्टाले नाच्दै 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 आज आएर यो अवस्थामा हुनुभयो। उहाँनिर अहिले देशमा मात्रै होइन नि, विदेशमा पनि नाच्नको लागि उहाँहरूलाई बोलाउँछन्, पैसाहरू कमाइ हुन्छ, त्यो पनि त आय आर्जन हुन्छ होइन। उहाँको एउटा राम्रो अहिले जीवनशैली उहाँले बिताउन सफल हुनुभएको छ र उहाँको आफ्नै परिवार पनि रहेको छ भाइ बहिनीहरू, उहाँको श्रीमान छ, छोरा छ होइन, त्यो हुन्छ नि जे होस् उहाँको। भनेपछि हिजो समाजमा केहीजनाले त भन्यो नि खुट्टा छैन के गर्ला, त्यो त होइन रहेछ, खुट्टा छैन त के भयो, एउटा खुट्टा पो छैन त अर्को खुट्टा त छ नि भनेर हामीले भन्ने। आँखा नदेखेर के हुन्छ त, अरू त छ नि हामीसँग, हात चलेको छ, खुट्टा चलेको छ भनेर हामीले प्रोत्साहन गर्ने, अवसर प्रदान गर्ने हो भने हो, यस्तो अपाङ्गता भएको सबैले राम्रो अवसर पायो भने राम्रो काम गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, हेर्दैखेरि थाहा हुन्छ कुनै ठुलै ठाउँमा गएर फोटो खिच्या होला। यहाँनिर हेर्नु त, यहाँ एकजना बिचमा चाहिँ केमा हुनुहुन्छ? सही व्हिलचेयरमा हो। नेपाल सरकारको प्रतिनिधित्व गर्दै होइन, जागिर खाएर ठुलो मान्छे बनेर उहाँले चाहिँ नेपाल सरकारको प्रतिनिधित्व गर्ने व्यक्ति हो। भनेपछि त राष्ट्र स्तरमा पनि त काम गर्न सकिँदो रहेछ नि त। खुट्टा हात केही पनि दुर्घटनामा परेर त केही भएर अपाङ्गता नहुनु राम्रो, तर भयो भने पनि त्यसलाई हामीले के गर्नुपर्छ? दुःखलाई शक्तिमा बदल्नुपर्छ। अरूलाई पनि हामीले हिम्मत दिनुपर्छ, उहाँहरूले पनि हिम्मत लिनुपर्छ अनि केही न केही गर्न सक्नुहुन्छ। अनि उहाँलाई हेर्नुहोस् त, केही थाहा छ? भिडियोहरू हेरेको थियो उहाँको बारेमा, टिभीहरूमा कतै फोटो देखा हो? उहाँको बारेमा पढा हो कसै कसैले? हो, कसैले त पढ्नु भएको रहेछ है। उहाँको नाम के हो? झमक कुमारी घिमिरे हो। उहाँ हेर्नु, उहाँको त के हुन्छ थाहा छ? हात छ चल्दैन, उहाँको जिउ छ अडिँदैन, उहाँ त यस्तो गरेर त्यस्तो गरेर पनि उहाँले खुट्टाले लेखेर मदन पुरस्कार प्राप्त गर्नु भइसकेको छ। उहाँले साहित्य क्षेत्रमा एकदमै परिचित नाम हो। भाइ बहिनीहरू, अलिक ठुलो भएपछि नि उहाँको धेरै पुस्तकहरू छ पढ्ने है। त्यो मध्येमा एउटा पुस्तक भन्छु ल, लेखेरै राख्नुहोस्, सधैँ सम्झेर अलिक ठुलो बुझ्ने भएपछि अब मजाले पढ्ने भएपछि नि उहाँको जीवन काँडा कि फुल भन्ने पुस्तक पढ्नुहोस् है। कस्तो राम्रो, हामीलाई यस्तो प्रेरणा मिल्छ नि। उहाँ यस्तो भएर त होइन भनेको उहाँलाई फिजिकल्ली अथवा शारीरिक रूपले अशक्त हुँदाहुँदै उहाँले त गर्नुभयो भने हामी त झन् शक्त छौँ, हामीले झन् गर्न सक्छौँ भन्ने प्रेरणा उहाँबाट हामीलाई मिल्छ। उहाँले आफ्नो जीवनी त्यहाँ लेख्नु भएको छ, कति सङ्घर्ष गर्नुभयो, कति दुःख गर्नुभयो। उहाँलाई अरूले कस्तो भन्यो, सापे जस्तो छोरी भनिदियो अरे गाउँमा, आमा बुवालाई, उहाँलाई कसैले रेखदेख नगर्ने, राम्ररी राम्रो नबन्ने, स्कुल जानु नपाएको अवस्था, उहाँले आफैले कति दुःख गर्नुभएको छ त्यो पुस्तकमा छ। टिपेको हो जीवन काँडा कि फुल भन्ने। त्योबाट हामीलाई पनि के हुन्छ, हिम्मत बढ्छ, आत्मबल बढ्छ, हामी केही गर्न सक्छौँ भन्ने हामीमा के हुन्छ, आत्मविश्वास बढ्छ। हस्, अब उहाँ चाहिँ हाम्रो नेपालको होइन, तर किन म्यामले फोटो ल्याउनु भयो होला जस्तो लाग्यो होला है। म भन्छु है, उहाँको नाम हेलेन केलर हो। थोरै मात्रै भन्छु, बुझ्ने गरी मात्रै सानो मान्छेहरूलाई। हस्, उहाँ हेलेन केलर हो, हेर्दाखेरि केही लाग्छ कति राम्री है, तर थाहा छ भाइ बहिनीहरू, उहाँले जन्मिँदैदेखि नि कान पनि सुन्नुहुन्न थियो, बोल्न पनि सक्नुहुन्न थियो, आँखा पनि देख्न सक्नुहुन्न थियो। एकचोटि वरिपरि हेर्नुहोस्, एकचोटि वरिपरि हेर्नु हेर्नु हेर्नु, आफ्नो वरिपरि हेर्नु, सबै के के साथीहरू रङ्गी बिरङ्गी, कति राम्रो ठाउँ संसार, आफ्नो कक्षा हेरिसक्या हो। गुड, एकैछिन आँखा चिम्लिनुहोस्, सबैले आँखा चिम्ल्यौँ। ओके, अब हेरौँ कहाँ गयो त्यो रङ्गिन संसार, कस्तो होला सोच्नु त। तर पनि उहाँले पढाइ लेखाइ गरेर उहाँले चाहिँ स्नातक पास गर्नुभयो। अनि उहाँको नामबाट धेरै चाहिँ सेवा सम्बन्धी हुन्छ नि एनजिओ चलेको छ हेलेन केलरकै नामबाट। अहिले पनि विश्वमा उहाँ अहिले पनि सबैले उहाँलाई मान्छ होइन, उहाँ हुनुहुन्न तर पनि उहाँले यति गर्नुभयो सङ्घर्ष गरेर कि उहाँलाई अहिले विश्वले मानेको छ। त्यही भएर त हामी नेपालमा बसेर पनि उहाँको बारेमा पनि बुझ्दैछौँ होइन। भनेपछि शारीरिक रूपले हामी अशक्त भए तापनि क्षमताविहीन होइन रहेछौँ, क्षमता भएका हौँ अथवा हो हाम्रो साथीहरू हुनुहुन्छ भने अब उहाँहरूलाई हामीले कस्तो व्यवहार गर्ने त? सही हो, दया देखाउने होइन, माया दिने, सहयोग गर्ने अनि उहाँहरूलाई प्रेरित गर्ने राम्रो काम गर्नको लागि। ओहो, यस you can do, तपाईँले गर्न सक्नुहुन्छ, तिमीले गर्न सक्छौ साथी भन्ने हो नि त है। के फरक छ र हामी र उहाँहरूमा? एउटा एउटा कुराको कमी हुन्छ, कमी भयो भने, एउटा कुराको कमी भयो भने भगवान्ले कति कुराहरू दिएको हुन्छ अरे नि। अब ओहो, कति कति सानो सानो मान्छेहरू हजुरहरू जस्तै है हो, तर एकजना साथी त कहाँ रहेछ त? व्हिलचेयरमा। के भयो त? अरू साथीहरूले कति सहयोग गरिरहेको देखिरहेछ है। अनि सबै साथीसँग बाबु पनि खुसी, अरू पनि खुसी। अनि यो साथीले के भनिराखेको छ त आफ्नो साथीको बारेमा? सुनौँ है। मेरो नाम राजु हो। मेरो साथीलाई सानोमा पोलियो भएकाले हिँड्न सक्दैनन्। उनी व्हिलचेयरमा स्कुल आउँछन्। हामी साथीलाई सक्ने सहयोग गर्छौँ, हामी सँगै खेल्छौँ। यहाँ त सहयोग गरेको, खेलेको है।
त्यस्तै गरेर अघि पनि मैले देखाएको थिएँ नि, उहाँ दिदी के रे हो आँखा देख्नुहुन्न, अनि कुन लिपिमा पढ्ने रे? ब्रेल लिपिमा, स्टुडेन्ट हो नि है। अब उहाँले के भन्दै हुनुहुन्छ, साथीहरू म जन्मदा मेरो आँखा ठिक थिए, पछि गएर रोग लाग्यो अनि म सदाको लागि आँखा नदेख्ने भएँ। म जस्तै साथीहरू पढ्ने स्कुलमा पढ्छु, सेतो छडीको सहाराले मलाई धेरै सहज भएको छ। भाइ बहिनीहरू, बाटोमा तपाईँहरू हिँड्दा पनि नि कोही यस्तो देख्नुभयो व्यक्ति जसले हातमा सेतो, कहिलेकाहीँ त के हुन्छ दृष्टिविहीन भन्छौँ नि हामी होइन, जसले आँखा देख्न सक्नुहुन्न, उहाँहरू हिँडिरहनु भएको हुन्छ, लट्ठी यसो बोकेको हुन्छ, हामीलाई थाहा हुँदैन, तर याद गर्नुपर्छ सेतो छडी अथवा लट्ठी बोकेर कोही हिँड्दै हुनुहुन्छ भने उहाँहरू या त दृष्टिविहीन हो या अझ सेतो छडी चाहिँ दृष्टिविहीनकै हो, होइन भने शारीरिक रूपले अशक्त हो। हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ कि सोधेर, सक्षम हुनुहुन्छ भने आफै गर्नुहुन्छ, म सहयोग गरौँ कि भनेर हामीले सहयोग गर्न सक्छौँ। अनि यहाँ हेर्नु त सेतो छडी देखाइदिएको छु मैले यहाँ हो, यहाँ हेर्नु त यहाँ हो नि, यहाँनिर पनि दाइ दिदीहरूले कस्तो छडी बोक्नु भएको छ? यस गुड, सेतो छडी, अर्थात् दृष्टिविहीनहरूले कस्तो बोक्नुहुन्छ छडी? सेतो छडी बोक्नुहुन्छ। हामीले त्योबाट बुझ्नुपर्छ उहाँहरू दृष्टिविहीन र उहाँहरूले यस्तो खालको डट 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 गरेको अथवा यस्तो खालको चाहिँ ब्रेल लिपिमा पढाइ गर्नुहुन्छ, उहाँहरूले पनि धेरै पढ्न सक्नुहुन्छ, उहाँहरू पनि धेरै कुरा गर्न सक्नुहुन्छ। अहिले अन्तिममा फेरि सानो कुरा देखाउँछु है दृष्टिविहीनहरूले गरेको केही। अब यहाँ फेरि के भन्दै हुनुहुन्छ हेर्नु त, साथीहरू नमस्कार, मलाई एक दिन थाहा भयो कि मेरो सुन्ने शक्ति कम भयो, आमाले मलाई अस्पताल लानुभयो, डाक्टरले मलाई कानमा लगाउने यन्त्र लगाइदिनु भयो। त्यहाँ हेर्नु त लगाइदिँदै हुनुहुन्छ केही। अहिले म राम्रोसँग सुन्न थालेको छु। कतिपय अवस्थामा स्कुलमा साथीहरूले सहयोग गर्नुहुन्छ। यहाँ हेर्नु त यो चाहिँ के छ, कान सुन्न नसक्नेहरूलाई अहिले विभिन्न तरिकाहरूको आएको छ। फेरि मैले एउटा देखाइदिएको नि भाइ बहिनीहरूलाई है, यो चाहिँ हियरिङ इम्पेयर्ड भन्छ कि कान नसुन्नेहरूलाई कानमा लगाएर पछि गएर नसुन्ने भएकोहरू चाहिँ के हुन्छ भने यो विभिन्न के भन्छ यो प्रविधिहरू आएको छ, यस्तो खालको चाहिँ लगाएर यन्त्रहरू लगाएर सुन्न सक्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, यन्त्रले पनि पुरा पहिला जस्तो अथवा सुन्ने जस्तो नहुन सक्छ। त्यो बेलामा कसले सहयोग गर्ने? गुड, हामीहरूले सहयोग गर्ने, घरकोले सहयोग गर्ने, साथीहरूले सहयोग गर्ने, हामी सबैले सहयोग गर्ने हो। सही छ। अब नि भाइ बहिनीहरू, कान नसुनेको पनि कल्पना गरौँ त एकचोटि, केही सुन्दैनौँ, कस्तो हुन्छ होला हो नि, त्यो महसुस गर्ने, बुझ्नुभयो नि। कोही साथी खुट्टाले हिँड्न अप्ठ्यारो छ भने ओहो ऊ त कस्तो रहेछ, हिँड्न पनि छिटो सकेन, हामी छिटो ए आउँदै गर है, नो नेभर, त्यस्तो हामीले भन्नु हुँदैन। किनभने दुईटा खुट्टा जति ठिक छ अरूलाई गाह्रो हुन्छ, ढिलो हुन्छ, तर हिँड्न नसक्ने चाहिँ होइन, नसक्ने जस्तो हामीले व्यवहार गर्नु हुँदैन। हाम्रो घरमा, हाम्रो छरछिमेकमा यस्तो खालको हामी शारीरिक रूपमा अशक्त अथवा भनौँ फरक क्षमताको हजुरबा हजुरआमाहरू नि भन्नु न के हुन्छ, पहिला ठमठम हिँड्नेहरू पनि उमेर हुँदै गएपछि कसैको खुट्टा कमजोर हुने, घुँडा दुख्ने, लट्ठी टेकेर हिँड्ने, पछि भोलि त हामी पनि त त्यो अवस्थामा पुग्न सक्छौँ। अहिले स्वस्थ छौँ, भोलि के छ कस्तो छ कसले देख्न सक्छ। नहोस्, कसैलाई पनि नराम्रो नहोस्, होइन? हामीले कसैको नराम्रो कामना गर्दैनौँ, तर जो हुनुहुन्छ नि उहाँहरूको पनि नराम्रो नमान्ने, उहाँहरूलाई हामीले सक्दो सहयोग गर्ने। उहाँहरू फरक छ, उहाँहरू डिसेबल होइन, उहाँहरू क्षमताहीन होइन, उहाँहरूलाई के भन्छ थाहा छ? डिफरेन्टली एबल। यस, गर्न सक्नुहुन्छ तर अलिकति फरक तरिकाले। हात छैन त के भयो त, खुट्टाले औँलाले पनि लेख्न सक्नु भएको छ नि, होइन त? सही हो। अब थाहा भयो है कसरी व्यवहार गर्ने, कस्तो कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा। अरू पनि कति फरक फरक होला। अब नि भाइ बहिनीहरू, म एउटा भिडियो देखाउँछु, यो भिडियो पहिला अलिकति हेरौँ अनि फेरि कुरा गरौँ है। केही जस्तो लाग्यो भनौँ भाइ बहिनीहरू। हेर्नु यहाँनिर कसैले स्कुलको युनिफर्म पनि लाएको छ, कसैले छैन। यो बुझ्नुहोस्, उहाँहरू दुवैजना अलग, उहाँहरू दुवै थरी ड्रेसमा आउने पनि र ड्रेस बिना ड्रेस आउने पनि विद्यार्थीहरू नै हो, हजुरहरूभन्दा अलिकति ठुलो दाइ दिदीहरू हो।
अनि थाहा छ उहाँहरू नि कति मिठो गीत गाउँदै हुनुहुन्छ है। अनि एकजना दिदीले हार्मोनियम बजाउँदै हुनुहुन्छ, अनि यो दादाले नि हो तबला बजाइरहनु भएको छ, कस्तो मजाले है। तर थाहा छ उहाँहरू आँखा देख्नुहुन्न, कसैले पनि आँखा देख्नुहुन्न। लाग्छ त्यस्तो? लाग्दैन। किन? आँखा नदेख्नु नै आँखाले देख्नेले जस्तो काम गर्न नसक्ने भन्ने हो त? होइन नि। त्यही भएर उहाँहरू यो सबै गर्न कति मजाले गर्नुहुन्छ। उहाँहरूलाई त हामीले त के गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ। लु हेर्नुहोस् त,
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डफे मुनल रुन्छन्। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्किआऊ शान्ति भन्दै डफे मुनल रुन्छन्। फर्किआऊ शान्ति तिमी। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। फर्किआऊ शान्ति तिमी होइन भने बाटो लाग्ला आउने पिँढी।
लु हेर्नुहोस्, यहाँ तबला बजाइरहनु भएको छ, कति मजाले सिकाएको छ है। देख्नुहुन्न उहाँले, तर सुनेर अभ्यासद्वारा सिक्नुभयो नि, सिकाउँदा त हुन्छ नि त। अनि उहाँहरू हेर्नु त, उहाँहरू कोही पनि आँखा देख्नुहुन्न नि, तर पनि उहाँहरूले कति राम्रो गीत गाइरहनु भएको छ, राष्ट्रिय गीत। ल हेर्नुहोस् त, यो दादाले तबला बजाइराखेको, उहाँले पनि आँखा देख्नुहुन्न, अनि उहाँले पनि आँखा देख्नुहुन्न। सिक्यो भने त हुँदो रहेछ, समय बढी लाग्ला। अघि भने नि मैले, फरक क्षमता भएको नि त, अलिकति समय बढी लाग्ला, अलिकति फरक तरिकाले गर्नुहोला, तर उहाँहरूले पनि गर्न सक्नुहुन्छ। यस, कति राम्रो है भाइ बहिनीहरू, रमाइलो पनि लाग्यो, केही दुःख केही खुसी है। क्ल्याप गरिदिउँ अघि रोमा दिदी र अहिले नाच्ने सबै, अहिले गाउनेहरूको लागि क्ल्याप गरिदिउँ, दाइ दिदीहरूको लागि, सबको लागि। गुड, स्याबास, कति राम्रो गरेको है। भनेपछि आँखा नदेख्नेले त केही नै गर्नु नसक्नु होला, खुट्टा नचल्नेले केही गर्न सक्नुहुन्न होला, यस्तो हो रहेछ त? होइन, नेभर, कहिल्यै होइन। सबै फरक क्षमता, सबैले क्षमता लिएर जन्मेको हुन्छ। बस हामीले हाम्रो गाउँठाउँमा, हाम्रो विद्यालयमा कसैलाई पनि सक्दैनौ भन्नु हुँदैन। या सक्छौ, तिमी पनि सक्छौ, तपाईँ पनि सक्नुहुन्छ, हजुर गर्न सक्नुहुन्छ। सबैलाई हामीले इन्सपायर गर्ने भन्छ नि, प्रेरणा जगाउने काम गर्नुपर्छ। गरिन्छ, गर्ने होइन त अबदेखि? सही छ, गुड। अब नि फरक क्षमता यस्तो भएको व्यक्ति बनेर, आफू जस्तै बनेर, त्यस्तै व्यक्ति बनेर मैले नि एउटा कविता लेखेर आएको छु। त्यसलाई हामी लयबद्ध तरिकाले गाउँ, अनि त्यहाँ भने जस्तै हामी पनि गरौँ हाम्रो साथीहरूसँग। हुन्छ? हुन्छ, तयार? ओके, ल सबैजना उठ्ने आफ्नो ठाउँबाट, अनि त्यहाँबाट सट्ट लाइन मिलेर बस्ने, लाइन मिलेर अनि हामी यो गीत गाउने। ल तयार है त? सुरु गरौँ। ल रेडी? ओके। मैले अघि भने है, म आफू शारीरिक रूपमा कतै न कतै अशक्त छु भन्ने सोचेर नि अनि मैले गीत लेखेको है, कविता। अर्थात् हामीले पनि त्यही एक ठाउँमा एकछिनलाई हामीले त्यही ठाउँमा बस्ने अनि महसुस गर्ने, हामीलाई कस्तो खालको व्यवहार चाहिन्छ, कस्तो होला भन्ने मलाई लाग्यो, अनि भाइ बहिनी जस्तै बनेर मैले कविता रचेको है। अब हामी सँगै गाउने।
शारीरिक अशक्त छु असहाय होइन है। शारीरिक अशक्त छु असहाय होइन है। माया चाहिन्छ मलाई दया होइन है। माया चाहिन्छ मलाई दया होइन है। फेरि शारीरिक अशक्त छु असहाय होइन है। शारीरिक अशक्त छु असहाय होइन है। माया चाहिन्छ मलाई दया होइन है। माया चाहिन्छ मलाई दया होइन है। सही छ हो? ठिक। साथी भाइको सहयोगले सहज मलाई हुनेछ। साथी भाइको सहयोगले सहज मलाई हुनेछ। साथीसँग मिली मलाई खेल खेल्नु छ। साथीसँग मिली मलाई खेल खेल्नु छ। हेयको दृष्टि होइन मलाई मायाको स्पर्श चाहिन्छ। हेयको दृष्टि होइन मलाई मायाको स्पर्श चाहिन्छ। म पनि त गर्न सक्छु अवसर चाहिन्छ। म पनि त गर्न सक्छु अवसर चाहिन्छ। फेरि एकचोटि है। हेयको दृष्टि होइन मलाई मायाको स्पर्श चाहिन्छ। हेयको दृष्टि होइन मलाई मायाको स्पर्श चाहिन्छ। म पनि त गर्न सक्छु अवसर चाहिन्छ। म पनि त गर्न सक्छु अवसर चाहिन्छ। हो नि, अघि हामीले त उदाहरण पनि हेरिसक्यौँ नि, होइन? दृष्टिविहीनहरूले कति मिठो गाउनुभयो, तबला र बाजा बजाउनु भयो, अनि दिदीले कति राम्रो नाच्नुभयो। त्यस्तो त धेरै गरेको छ। अवसर चाहिँ चाहिन्छ। सक्दैनौ तिमी, तपाईँ सक्नुहुन्न भनेर पर पर पार्यो भने हुन्छ त? हुँदैन नि। अब तल जाउँ है त। झमक कुमारी हेलेन केलर जस्तो मनी बन्ने छु। झमक कुमारी हेलेन केलर जस्तो मनी बन्ने छु। असल मान्छे बनी भोलि देशको सेवा गर्नेछु। असल मान्छे बनी भोलि देशको सेवा गर्नेछु। फेरि दोहोऱ्याउँ हस्। झमक कुमारी हेलेन केलर जस्तो मनी बन्ने छु। झमक कुमारी हेलेन केलर जस्तो मनी बन्ने छु। असल मान्छे बनी भोलि देशको सेवा गर्नेछु। असल मान्छे बनी भोलि देशको सेवा गर्नेछु। कस्तो लाग्यो? ल क्ल्याप। सही छ, राम्रो गर्नुभयो भाइ बहिनीहरूले पनि। ठिक छ है। अर्थात् के रहेछ त भन्दाखेरि एउटा शारीरिक रूपले अशक्त व्यक्ति अथवा फरक क्षमता भएको व्यक्तिले अवसर खोज्या हुन्छ। हामीले अवसर दिनुपर्छ, माया दिनुपर्छ, दया देखाउने होइन। यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। अब भाइ बहिनीहरू के बुझ्यो त? सही छ। विद्यालयमा छरछिमेकमा वरिपरि धेरै शारीरिक अथवा कुनै पनि कुराले के हुन्छ, यस्तो खालको चाहिँ फरक क्षमताको हाम्रो साथीभाइहरू आफन्तहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई हामीले सेवा गर्नुपर्छ, हामीले उहाँहरूलाई बाटो देखाउनुपर्छ, उहाँहरूलाई हामीले साथ दिनुपर्छ र उहाँहरूलाई उत्प्रेरणा प्रदान गर्ने काम गर्नुपर्छ। गर्नुहुन्छ होइन त? गुड, गर्नुहुन्छ सबैजनाले। अब आजदेखि हेर्ने दृष्टिकोणमा परिवर्तन, बुझ्ने व्यवहारमा पनि परिवर्तन। हस्, गुड। ल त भाइ बहिनीहरू, आज हामीले केही फरक क्षमता भएको यस्ता हाम्रो चाहिँ समाजमा रहने व्यक्तिहरूको बारेमा छलफल गऱ्यौँ र उहाँहरूलाई हेर्ने दृष्टिकोण हामीले बदल्नेतर्फ हामीले पनि प्रण गऱ्यौँ। ल त एकचोटि सबैले प्रण गरौँ त। सबैले उहाँहरूलाई हेर्ने बोल्ने दृष्टिकोण अब हामीले चेन्ज गर्ने, हामीले समान उहाँहरूलाई काहीँ दिनुपर्छ अवसर दिने, तर समान व्यवहार हामी जस्तो होइन भनेर हामीले कहिले पनि भन्दैनौँ। Okay okay, good, thank you very much. धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। आजलाई यति नै, बिदा हुन्छु, फेरि भेटौँला। हस्त, नमस्कार, बाई।